म चाहिँ पाल्पा रामपुरको महोत्सव हुने ठाउँमा आइपुगेँ। यतापट्टिबाट चाहिँ भिआइपी गेट हुनुपर्छ, अनि उताबाट चाहिँ मान्छेहरू पस्नलाई उताबाट गेट चाहिँ उताबाट हो जस्तो लाग्छ मलाई। यो चाहिँ भिआइपी भने कलाकारहरूदेखि लिएर ठुल्ठुलो मान्छेहरू यहीँबाट चाहिँ ओहोरदोहोर गर्ने गेट चाहिँ यहाँबाट हुनुपर्छ। आज चाहिँ लास्ट हो भनेको तयारी। आज चाहिँ 14 गते, भोलिबाट यहाँको सुरु हुन्छ महोत्सव। त्यही भएर आज तीव्र गतिमा चाहिँ तयारी हुँदैछ यहाँ। अब भने म तपाईँहरूलाई यहाँको माहौल देखाउँछु। त भोलिबाट त टिकट काट्नुपर्छ। यतापट्टि चाहिँ होटेल लाइन हो, त्यहाँ चाहिँ साउन्ड सिस्टमहरू राख्ने ठाउँ रहेछ। यहाँ चाहिँ नाचेको हुन्छ, साउन्ड सिस्टम बजाउँदै अहिले चाहिँ बनाउँदै रहेछ। यहाँ राखेर हिँड्छु म, एकछिन डुल्छु, तपाईँहरूलाई देखाउँछु। ल यहाँबाट चाहिँ रमाइलो गर्ने, टाक्क लाएर डेक बजाउने। यहाँ कति मान्छेहरू भाइरल हुनेवाला छ यो साल पनि यहाँ बजाएर। सायद डिस्प्ले पनि हो कि जस्तो लाग्यो मलाई। पछाडि साउन्ड सिस्टमको र यहाँको ठाउँको चाहिँ मजाले भइराखेको छ तयारी तीव्र गतिमा। उतापट्टि चाहिँ अब दोकानतिर अहिले एकछिन म देखाउँछु म तपाईँहरूलाई। तीव्र गतिमा चाहिँ भइराखेको छ तयारी भइराखेको रहेछ। यहाँ चाहिँ अब रमाइलोलाई साउन्ड सिस्टमलाई पनि तयारी हुँदैछ। अब यताको ठाउँ चाहिँ पुरै होटेल लाइन हुने भयो यो लाइन। अनि अब म तपाईँहरूलाई यताको ल सामानहरू ढुवानीको लागि गाडीहरू आइरहेको छ। अनि बसहरू ट्याक्क आज चाहिँ एकदम हतार हतार गर्दै गाडीहरू पनि आइरहेको छ त्यहाँ सामानहरू लिएर महोत्सवलाई। यो चाहिँ आइसक्रिमको स्टलहरू रह्यो। यहाँ चाहिँ आइसक्रिमवाला घुम्दै
अहिले 4:30 बजे है तयारी।
अलिअलि हाल्नु पर्ला त्यो पनि। अहिले आजको तयारी भनेर सबै खिच्नु पऱ्यो कि है।
फिस टनल उता भन्दैछ कि फिस टनल यो
यो
त्यो ठुलो घङ्ग्रङ घर थियो च्याउहरू जस्तो फिस टनल।
ए फिस
अहिले त्यता जाने बाटो छ कि छैन? छैन होला बुवा, बन्द गऱ्यो होला।
अब यतैबाट निस्कनु।
यति भएर निस्किनु हुन्छ।
ल अब यताको अब यो छुट्टै रमाइलो खाले देखाउँछु म तपाईँहरूलाई। अब यता चाहिँ पिङहरू पहिला चाहिँ प्रार चाहिँ यो पिङ यतापट्टि थियो। यहाँ चाहिँ अहिले माछा देखाउने ठाउँ चाहिँ राखेको रहेछ। यसले खाइदियो त्यो ठाउँ चाहिँ, ठ्याक्कै अलिअलि चेन्ज चाहिँ हुँदैछ। ल पिङदेखि लिएर रेलहरूको चाहिँ स्थलहरू यता आउने भयो यसपालि। यो पिङ चाहिँ एकदमै ठुलो जस्तो लागिरहेको छ। यो साल चाहिँ पिङलाई छेउमा राख्ने भयो। पहिला चाहिँ उता बिचतिर थियो, यो साल चाहिँ यता छेउतिर राख्ने भयो। यसरी हेर्नुहोस् त कति ठुलो छ पिङ त, तर मलाई लास्टै डर लाउँछ यो पिङमा। यो पनि बन्दैछ, अब भोलिबाट मजाले चल्ने भयो नि त यो पिङहरू पनि। यो पिङको यस्तो हुने भयो।
अब यो साइडतिर छ है, तपाईँहरू आउनुहुन्छ भने हेर्न चाहनुहुन्छ भने। अब यो पिङ यताको साइड भयो र यता चाहिँ झुलुङ्गे चाहिँ यतै हुँदैछ यस्तो। अब यता चाहिँ रेल बच्चाहरूको लागि। यो साल चाहिँ यो पनि आएको छ। यो चाहिँ पहिला थिएन क्या, पहिला आएको थिएन। अहिले चाहिँ यो खाले यो घुमाउने खाले छड्के घुम्ने खाले पनि आएर रहेछ। यो दुईटा चाहिँ पहिला पनि आएको थियो। यो चाहिँ यो साल चाहिँ यो सालबाट चाहिँ यो पनि आएको होला जस्तो लाग्छ। टिकट काट्ने ठाउँ यो ठाउँलाई। अब यताको सिस्टम हेर्ने हो भने फेरि ठ्याक्कै उड्ने बच्चाहरू यहाँबाट बच्चाहरू जाने भयो अनि यहाँ खेल्ने भयो। अनि यहाँ फेरि एउटा रहेछ, यो पनि बन्दै रहेछ। अनि यो पनि बन्नेवाला रहेछ। यो चाहिँ के हो अब? अब आज जतिमा अब यो सघाउनै पर्छ, किनभने भोलिबाट त अब सुरु हुने भयो। अब रेलहरू चाहिँ यताको साइडमा छ। रेलहरू चाहिँ ठ्याक्कै यस्तो घुम्ने भयो यो रेल यतापट्टिबाट रेल। ए यो रेल फेरि यस्तो रहेछ, ठ्याक्कै त्यताबाट आउने भयो, घुम्दै घुम्दै जाने भयो। रेल चाहिँ ठ्याक्क राउन्ड राउन्ड मार्ने भयो। सानो सानो लाइन खेल्ने लाइन चाहिँ त्यो लाइन भइहाल्यो। र यो टिकट काट्नलाई चाहिँ ओन्ली 6 राउन्ड, 6 राउन्ड चाहिँ घुमाउँदो रहेछ यो रेलमा। यहाँबाट टिकट काट्नु पर्यो होइन, ट्याक्क लाएर रेलको टिकट काट्ने ठाउँ यहाँबाट हुने भयो। र हेलिकप्टरहरू, बच्चाहरूको हेलिकप्टर चाहिँ यहाँबाट हुने भयो। यसरी हेलिकप्टर हवाईजहाजहरू चाहिँ बच्चाहरूको यहाँ हुने भयो होइन। अनि अलिक बच्चाहरूको फेरि घोडाहरू चाहिँ यहाँबाट हुने भयो। घोडाहरू यो बच्चाको लाइन यो भयो, ठुल्ठुलोको लाइन त्यो भयो होइन। यस्तो हुने भयो। अब चाहिँ म अर्को देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ माछाको खेल्ने ठाउँ चाहिँ यहाँबाट हुने भयो। माछा अब कताबाट, यताबाट हो कि उताबाट हो गेट चाहिँ। ल अब चाहिँ यो ठाउँमा त्यस्तो हुने भयो। यो चाहिँ चाट र पानीपुरी, चाटपटहरू अनि आइसक्रिमहरू चाहिँ यो ठाउँमा हुने भयो। पोखरा होइन, यो ठाउँमा हुने भयो। सामानहरू अनलोड हुँदैछ यहाँ। सामानहरू आयो नि त टन्नै ठुलो। ल सामानहरू यहाँ आउँदैछ भोलिको लागि। अब यो अब भोलिबाट सुरु हो, त्यसपछि भोलिको लागि त यो त तीव्र रूपमा चाहिँ आज सबै मिलाउनु पर्छ। यो झरेपछि ट्रकको ट्रक आइरहेछ सामानहरू। यता हेर्नु कति धेरै आइरहेछ सामान, बोराको बोरा सामान त यसरी पुरै उतासम्मबाट आएर सबै ठाउँमा चाहिँ यसरी सामानको चरण पुरै भइरहेको छ, आइरहेको छ। अब आज 14 गते भइहाल्यो, भोलिबाट चाहिँ 15 गते लाग्दैछ। त्यसपछि भोलिबाट मजाले यिनीहरू चाहिँ स्टलहरू अब आज चाहिँ फाइनल गर्नुपर्छ यो स्टलहरू। त्यसपछि भोलिबाट चाहिँ अब मजाले बजार लाग्ने भयो भोलि 15 गते। आज चाहिँ फाइनल गरेर यो ठाउँबाट मान्छेहरूले किनबेच गर्ने। यता चाहिँ बजार एरिया भइहाल्यो, उता चाहिँ खेल्ने एरिया भयो, अनि यताको साइड चाहिँ बजार एरिया हुने भयो। अब यहाँभित्र चाहिँ टिकट काट्ने ठाउँ, यो माछा यसपालि यो साल चाहिँ अलि स्पेसल चाहिँ यो माछाको हुने भयो। 150 रहेछ टिकटको यहाँभित्र। यो साल चाहिँ यही हो अलि स्पेसल यहाँ रामपुरको।
अनि बाँकी चाहिँ कहाँ के रहेछ भन्दाखेरिमा एउटा खेल्ने चाहिँ एउटा छड्के घुम्ने खाले त्यो पनि रहेछ। स्पेसल चाहिँ अलिक फरक चाहिँ अरू बेलाभन्दा फरक यही माछा हो। र यो खेल्ने ठाउँहरू जति मैले तपाईँहरूलाई लगभग देखाइसकेँ, घुमाइसकेँ होइन सरमसम्म। र बाँकी ठाउँ चाहिँ अब म यताको यो टानेलभित्रको चाहिँ म तपाईँहरूलाई अब देखाउँछु कस्तो रहेछ। अब कपडा भाँडाकुँडाहरू बेच्ने ठाउँमा चाहिँ त्यो चाहिँ अहिले देखाउँछु म तपाईँहरूलाई, होस् देखाउँछु। यो भन्छ नि कपडाहरू अनि भाँडाकुँडाहरू बेच्ने ठाउँ। अब म चाहिँ अघि आउँदा यताको भिआइपी साइडबाट आएँ, अनि अहिले चाहिँ गेट चाहिँ अब यताबाट हुने भयो। अब चाहिँ म गेट उताबाट हुने भयो, त्यताको देखाउँछु म तपाईँहरूलाई। अब रमाइलो गर्ने ठाउँ त यही भइहाल्यो। साउन्ड सिस्टमहरू अहिले बन्दैछ मजाले। यता आफ्नो आफ्नो सामानहरू हेर्दै हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यताको कपडादेखि लिएर भाँडाकुँडाहरू बेच्ने टनेलको रूपमा चाहिँ पुरै सामानहरू अनलोड भइरहेछ, अनलोड भइरहेछ भने भएर पनि अब यहाँ अझै बनाउने क्रम छ। यसरी 15 गतेदेखि 17 गतेसम्म चाहिँ यो यहाँको महोत्सव हो। त्यही भएर म चाहिँ भित्रबाट निस्केँ, अब यता निस्कने ठाउँतिरबाट। अब यो एउटा गल्ली हुने भयो यता भित्रबाट निस्कँदै गर्दा यसरी। अब यो चाहिँ यसपालि चाहिँ एकदमै लामो गराएको छ यो गल्लीहरू पनि, कतिवटा गल्ली हुन्छ। त्यसपछि सबै अब भाँडाकुँडा कपडाहरू राख्ने स्थलहरू यो चाहिँ अहिलेसम्म चाहिँ अब बन्दैछ। अब फाइनल आज चाहिँ फाइनल हुनैपर्छ यो ठाउँ, किनभने भोलिबाट त अब यहाँ चाहिँ सुरुवात हुनुपर्ने हुन्छ। त्यही भएर यो जसरी नै आज चाहिँ सघाउँछ होला। यो चाहिँ टाढा टाढाबाट आउनुभएको व्यापारीहरू हुनुपर्छ, उहाँहरू मजाले रमाइलो गर्दै हुनुहुँदो रहेछ। अब यो चाहिँ अब म भित्रबाट बाहिर निस्कने गल्ली पर्यो होइन, किनभने म यता गेटबाट नछिरेर म चाहिँ यता भिआइपी साइडबाट छिरेर आएको कारणले चाहिँ म पछाडिबाट देखाउँदैछु म तपाईँहरूलाई। यसरी सामानहरू लगभग सबै आइसकेको छ टाढा टाढाबाट आउनेहरू चाहिँ। अब एकछिनपछि म यो राउन्ड पुगेपछि फेरि अर्को गल्ली देखाउँछु म तपाईँहरूलाई। यसरी व्यापारीहरू हुनुपर्छ टाढा टाढाबाट आउनुभएको। ल यति लामो छ कि यसपालि यो गल्ली। अब त्यो मासतिर फर्किने गल्ली भयो, यो यतातिर फर्किने गल्ली हो। अनि यतातिर पनि सामान पुरै स्टल नम्बरहरू पनि राखेको कारणले यो चाहिँ अर्को गल्ली हुने भयो फेरि। यसरी यतातिर चाहिँ अहिले सामानहरू सबै सेट हुँदैछ। अब यतातिर पनि अब स्थलहरू पुरा बन्नै भएको भएर होला गाडीहरू आएर राखेको छ। अब यहाँ चाहिँ यो अझै बनाउने क्रम बाँकी नै रहेछ, त्यही भएर यी सबै टाढा टाढाबाट आउनुभएको व्यापारीहरू हुनुपर्छ, उहाँहरू यसरी आराम गर्दै बस्नु भएको छ। यो चाहिँ अर्को गल्ली भयो, एकदमै लामो छ। यसपालि चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने विशेष खालको चाहिँ देख्न सक्नुहुनेछ। यो एउटा गल्ली भयो फेरि होइन। अब यतापट्टि चाहिँ अब बन्दैछ, अब आज यो बन्नुपर्ने हुन्छ किनभने आज चाहिँ अन्तिम दिन हो यो स्थलहरू बन्ने, त्यही भएर एकदमै अब कस्तो रहेछ म तपाईँहरूलाई अब यताको गेटतिरको लाइन देखाउँछु। र तपाईँहरूले योभन्दा एक दुईवटा अगाडिको भिडियोहरू हेर्नु होला, त्यति बेलाको भिडियो पनि मैले राखेको छु, यिनीहरू खन्दै गर्दाको भिडियोहरू पनि राखेको छ मैले। अब यो ठाउँमा आएपछि यो एउटा लाइन हुने भयो, फेरि यताबाट एउटा टनेल स्टल रहेछ के हो यसमा केही सपोर्ट गर्नेहरूको स्टल हुनुपर्छ। यो फेरि अर्को गल्ली हुने भयो। अब यो गल्लीहरूमा चाहिँ अब भोलिसम्ममा लगभग आउला मान्छेहरू। यता पनि म तपाईँहरूलाई गएर देखाउँछु सबै कति लामो रहेछ यो एरिया होइन। स्टल नम्बर 78 77 यस्तरी। ल यता चाहिँ अहिले चाहिँ सुनसान नै छ, तर मान्छेहरू उतापट्टि अहिले रोकेर राखेको भएर त्यताको चाहिँ बनाउनै बाँकी भएको भएर यता अलिकति सुनसान भएको होला। अझै कतिपय त अब आउनै छ, बल्ल भोलिबाट त सुरु हुने हो। यो स्थलहरू लगभग मेरो विचारमा चाहिँ सबैमा भरिन्छ जस्तो लाग्छ मलाई यो साल चाहिँ। हिँड्दा हिँड्दा सास नै फुलिसक्यो, किनभने यो चाहिँ एकदमै लामो छ कि, यति लामो छ कि यति लामो छ। यसपालि चाहिँ पहिला पहिला चाहिँ यतातिरबाट सघाउँथ्यो, यसपालि चाहिँ यतापट्टि अलिकति लाम्बै लामो चाहिँ गराएको छ। ल है यस्तो छ। अब यता पनि सबै हुने हुने भइहाल्यो। ल यस्तो चाहिँ हुने भयो। यो चाहिँ सुरुवातको लाइनमा आइपुगेँ म चाहिँ अहिले यो घुम्दै आएपछि। अब यताको सुरुतिरको लाइन त्यहाँ अगाडि देख्नु भएको छ कि नै सचिवालय एकदमै लामो छ। यसपालि चाहिँ यो गल्लीहरूदेखि लिएर स्थलहरू एकदम लामो गराउनु भएको छ। अब लगभग लगभग सबै तयारी भइसकेको छ, किनभने म चाहिँ अघि उताबाट यो महोत्सव भन्ने ठाउँबाटै आएको भएर उतापट्टि चाहिँ बनाउँदैछ, यतापट्टि चाहिँ लगभग फाइनल भइसक्यो रहेछ। अब यतापट्टि त सुरु सुरुमा त त्यही होला, कृषि सम्बन्धीहरू चाहिँ राख्छ होला नि त यतापट्टि। ल यस्तो चाहिँ छ। अब 1 2 3 होइन, स्टल नम्बर यता भइहाल्यो। यसरी धेरै लामो छ त्यो त अहिले चाहिँ। अब यतापट्टि सुरु सुरुमा पनि अब लगभग कृषि सम्बन्धीहरू के के होला। अब अहिले चाहिँ म चाहिँ अहिले फाइनल्ली यतापट्टि गेट चाहिँ यतापट्टि हुने भयो, यसरी हुने भयो गेट चाहिँ। यहाँ चाहिँ सचिवालय हुने भयो, आर्थिक समृद्धिको स्थल र व्यापार कालीगण्डकी उपत्यका विकास चौथो रामपुर प्रदर्शन मेला सचिवालय हुने भयो। अब म चाहिँ तपाईँहरूलाई यताको गेट देखाउने छु। म चाहिँ अघि तपाईँहरूलाई उताबाट आएको ठाउँबाट देखाएको भएर सचिवालय गेट चाहिँ यसरी हुने भयो है। चौथो रामपुर महोत्सव 2081 को गेट। अब यहाँबाट चाहिँ प्रवेश गर्ने हुने भयो हामी। अब यताबाट प्रवेश भएर यो 1 1 2 2 यताबाट सिधै सर्टकट गएर देखाउँछु मैले कतिवटा गल्ली हुँदो रहेछ। 1 2 यो 3 भइहाल्यो। यिनीहरू पनि पुरै बन्द हुने भयो भोलिबाट। 3 3 3 3 यो लिएर चारवटा गल्ली हुने भयो। एकदमै लामो लामो धेरै उतासम्म पुगेर यो चाहिँ चारवटा गल्ली हुने भयो। र यतापट्टि पनि स्थलहरू यतापट्टि पनि हुने भयो यो साल चाहिँ। अब यतापट्टि बाँकी, अब यतापट्टि पनि सामानहरू पुरै अनलोड भइराखेको छ। अब बाँकी त लगभग अब आज चाहिँ फाइनल हुन्छ। अब लगभग यो ठाउँहरूमा चाहिँ फेरि 3:32 भएको छ आजको। अब राति राति भयो भने फाइनल हुने भयो, आज चाहिँ सकिन्छ।
यसरी चाहिँ तयारी हुँदैछ है रामपुरको महोत्सव 2081 को रामपुरको महोत्सव। यसरी सामानहरू अझै आउने क्रम जारी नै छ। यहाँ अनलोड भएर अब व्यापारीहरू बस्नु भएको यतापट्टि। अब यतापट्टि अब रमाइलो गर्ने ठाउँमा अब उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ हुने भयो सामानहरू लोड हुँदै। ल यसरी चाहिँ एकदमै बबाल हुने भयो, बबाल यसपालि चाहिँ। जे होस् हुँदैछ अब फाइनल। उतापट्टि त अब होटेल लाइन भइहाल्यो, त्यो माथि लाइन चाहिँ होटेल लाइन भइहाल्यो। सायद उताकोपट्टि पनि होटेल नै लाइन हुनुपर्छ। र उतापट्टि खेल्ने ठाउँ भइहाल्यो, अनि उतापट्टि रमाइलो गर्ने, उतापट्टि सामानहरू बेच्ने ठाउँ होइन, यस्तै भइहाल्यो। र ठिक्क छ मौसम चाहिँ यसपालि ठिकै नै भन्नुपर्छ, किनभने यो अब फागुन लागेपछि हावा चल्न सुरु हुन्छ, यो धुलोहरू फेरि सबै पसलमा जान्छ, यताउता हुन्छ। ठ्याक्कै अहिले चाहिँ हावा पनि चल्दैन होइन, ठिकै टाइममा चाहिँ यो महोत्सव भयो जस्तो लाग्छ मलाई चाहिँ। आयो आयो सामान फेरि अर्को उता ट्र्याक्टरमा आउँदैछ, सामानहरू आउने जाने भइरहेछ। यतापट्टि सामानहरू ल्याएर छोडिदिने काम भइरहेछ उता। आयो आयो आयो। जे होस् आज चाहिँ एकदमै चटारो छ व्यापारीहरूलाई। अब भोलिदेखि सामान सुरु हुने भयो भने चाहिँ, बजार सुरु हुने भयो भनेपछि त अब आज त जसरी नै भ्याउन पर्यो। ल यता आयो फेरि, यो चाहिँ होटेलको सामान जस्तो लाग्यो सामानहरू हेर्दा चाहिँ। दाउरै लिएर आउनुभयो। यस होटेल लाइन बबाल हुने भयो। अब यो के भन्छ अरे, लगभग 10-15 दिनको लागि पनि यहाँको कतिपय भाइ बहिनीहरूलाई रोजगारी पाइन्छ। अब किनभने सबै स्थलहरूलाई मान्छे चाहिन्छ नि त हरेक कुरा बेच्ने ठाउँमा, त्यही भएर मान्छेहरूले आफ्नो रोजगारी पाउने छन् यहाँ पक्कै। यो सम्मलाई केही 10-15 दिनको लागि भए पनि अब दिनको हिसाबले भत्ता पाएपछि त भइ त हाल्यो नि। अब धेरै जसो मान्छेहरू यता पढ्न बसिरहेको हुन्छ, धेरै राहत हुन्छ त्यति पैसाले पनि। गाउँतिरबाट आएको सानो सानो बाबु नानीहरू भाइ बहिनीहरूलाई काम पाउँछ यहाँ। त्यति दिनको लागिसम्म भए पनि जे होस् रोजगारी पाउँछन् भाइ बहिनीहरूले, अनि अलिअलि आफूलाई पकेट खर्च भने जस्तै। ल हेर्नुहोस्
त्यसो उहाँ गरेर यसको सिनेमा चालु गर न त।
यहाँ चाहिँ रिजल्ट आएको छ है, स्थलहरूको रिजल्ट।
विकासको पाँचवटा स्टल हो।
ट्याक्क आफ्नो आफ्नो स्थलतिर कुन कुन नम्बरमा परेको छ हेर्दै हुनुहुन्छ उहाँहरूले। यस्तो त हामीले एक्जाम हलमा बस्न खोज्दा सिमल नम्बर हेर्थ्यो नि त, सेम हो कि।
राम्रो ठाउँ परेछ।
यताको ठाउँहरू देखाउँछु मैले तपाईँहरूलाई। अब यताको जति लगभग फाइनल भइसकेछ होइन।
उताको देखाउँछु म तपाईँहरूलाई। अब उता चाहिँ लगभग फाइनल भइसकेर अब बाँकी रहेको कुराहरू। ल अहिले चाहिँ साँझको बेलामा यसरी अब यता अघि यो सकिएको थिएन बनाउनलाई, अलि बिस्तारै सकाउँदैछ। अब यो चाहिँ आजको रातभरिमा चाहिँ लगभग फाइनल हुन्छ। ल यता वेल्डिङ भइरहेको रहेछ, अझै पनि सामानहरू यसरी नै। ओहो ल हेर्नुहोस् सामानहरू यसरी आउँदैछ यी। अब यो अनलोड हुँदैछ। अब उता सकाएपछि बल्ल सबै सामानहरू सकिनेछ पक्कै। यसरी सघाउने छ यता चाहिँ। अब त्यो भोलि चाहिँ एकदमै माथिबाट हुनेछ पक्कै। यसरी अनलोड हुँदैछ, हुनैछ अझै। अब यतापट्टि अब साउन्ड सिस्टमै भइहाल्यो। Not vlogger. ल आयो, यो भ्लग होइन। दाइ नमस्कार है। तपाईँहरूलाई देखाउनेसम्म ट्राई गरेँ मैले। ल आजलाई यति है त, बाई।